रिपोर्टर्स क्लबका अध्यक्षजीले भावुक भएर जे कुरा भन्नुभयो र आफ्नो मनलाई पनि बाँधेर आफ्ना
अब दुईटा हात भइसकेपछि म मेघाजीलाई भगवान पशुपतिनाथले जसरी हामी सम्मान गर्छौँ, स्यालुट गर्छौँ मन्दिरमा गएर, म उहाँलाई सम्मान गर्छु जहिले पनि।
खानादेखि लिएर टोयलेट बाथरुम सब मम्मीले गर्नुहुन्थ्यो मेरो। त्यसपछि चाहिँ अनि मिडिया एभरेस्ट नेपालको दिप केसी दादा र ज्योति किरण दादाले आएर अनि एउटा सानो भिडियो बनाएर के हुन्छ, नानीलाई सहयोग आउँछ कि आउँदैन, कस्तो हुन्छ भनेर चाहिँ दादाले आएर अनि एउटा भिडियो बनाइदिनु भयो।
अब मेरो 4 वर्षको छोरी छिन् एरिका, उहाँको पनि अब जुन किसिमको हातको कुरा गर्दाखेरि मेघाजीको जुन किसिमको अवस्था छ, उहाँको पनि एउटा हात छैन।
फाउन्डेसनले अझ बढी मात्रा बढीभन्दा बढीलाई सहयोग गर्नु पाऊँ भनेर चाहिँ शुभकामना दिँदै मैले चाहिँ छोटो मन्तव्य यही दिइनँ।
रिपोर्टर्स क्लबका अध्यक्षजीले भावुक भएर जे कुरा भन्नुभयो र आफ्नो मनलाई पनि बाँधेर आफ्ना सुपुत्रीको बारेमा जे कुरा भन्नुभएको थियो त्यही छोरी एलिजा नामले एरिका, सरी मैले एकदम क्षमा मागेँ। हाम्रा मेघा घिमिरे जो आजको कार्यक्रमका उसलाई आकर्षक भन्ने शब्द त राम्रो हुँदैन, तथापि सबैको ध्यान उहाँप्रति केन्द्रित छ। उहाँले चाँडै हात राखेर भाइटिका लगाइदिएको समाचार हामीले सुन्न पाउने कामनाका साथ तपाईँहरू सबैलाई मुरी मुरी धन्यवाद दिएर मैले आज हरिजी र रिनाजीहरूको अनुरोधमा एमसी गर्ने जो अवसर पाएँ, यो गरिमामय सभा र अत्यन्त सामाजिक पुण्यको कामको एमसी मैले जीवनमा पहिलोपटक गरेको छु। म आज एकदम भाग्यमानी छु भन्ने ठान्दै तपाईँहरू सबलाई हार्दिकतापूर्वक धन्यवाद दिँदै मलाई लाग्दछ यहाँ केही हाइटी अथवा केही स्न्याक्सको व्यवस्था छ, खाजा खाइदिएर गइदिनु हुन र अनौपचारिक रूपमा कुराहरू गरिदिन अनुरोध। नमस्ते नमस्ते।
खानादेखि लिएर टोयलेट बाथरुम सब मम्मीले गर्नुहुन्थ्यो मेरो। त्यसपछि चाहिँ अनि मिडिया एभरेस्ट नेपालको दिप केसी दादा र ज्योति किरण दादाले आएर अनि एउटा सानो भिडियो बनाएर के हुन्छ, नानीलाई सहयोग आउँछ कि आउँदैन, कस्तो हुन्छ भनेर चाहिँ दादाले आएर अनि एउटा भिडियो बनाइदिनु भयो होइन। त्यहाँबाट चाहिँ सबैजना मिडियाहरूले फलो गर्नुभयो, आउनुभयो, मेरो दुःख, मेरो पीडा, मेरो सबै थोक सबैजना देश विदेशमा हुनुभएको सबैजनासँग पुऱ्याइदिनु भयो होइन। अनि त्यहाँबाट चाहिँ अब यसरी नै त्यो सबैजनाले त्यहाँबाट चाहिँ अनि देश विदेशमा बस्नुभएको सबैजनाले सानोतिनो आफूले जति सक्नुहुन्छ, उहाँहरूले जति सक्नुहुन्छ त्यति सहयोग गरिदिनु भयो होइन। अनि त्यसरी नै भइरहेको थियो। अनि मनोज श्रेष्ठ दादाले चाहिँ एउटा रिमा दिजु हुनुहुन्छ, उहाँले चाहिँ हजुरलाई सहयोग गर्नुहुन्छ भनेर भन्नुभयो। मनोज श्रेष्ठ दादालाई पनि मैले त्यतिखेर चाहिँ चिनेको थिइनँ, फर्स्टचोटि नै उहाँले मलाई कल गर्नुभएको थियो। म विराटनगरमा भएको बेला चाहिँ त्यहाँबाट चाहिँ म रिमा दिदीसँग चाहिँ कन्ट्याक्टमा आएँ। 3 महिना भयो दिदीसँग चाहिँ म कन्ट्याक्टमा रहेको। अनि दिदीले चाहिँ अब यसरी हात हाल्ने, यसरी डक्टरहरूसँग बुझिराख्नु भएको रहेछ अनि डकुमेन्टहरू मसँग अलिअलि मागिराख्नु भएको थियो, म यताबाट पठाइरहेको थिएँ। एउटा भगवान् जस्तो भएर चाहिँ होइन दिदी आउनुभयो। 3 वर्षसम्म म यतिकै बसिरहेको थिएँ, हात गुमाइसकेको थिएँ। अहिले चाहिँ भगवान् जस्तो भएर दिदी आएर मेरो दुईवटा हात लाग्छ, फिक्स पनि भइसकेको छ। र मलाई सहयोग गर्नुभएको सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरू नभइदिएको भए म यहाँसम्म आउँदिनँ थिएँ होला, मिडियाहरू नभएको भए म यहाँसम्म आउँदिनँ थिएँ होला। मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि रिमा दिदीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
आजको विशेष कार्यक्रमका सञ्चालक सुप्रभात भण्डारीजीलाई म हृदयदेखि नै सम्मान, आदर र स्यालुट गर्न चाहन्छु। रिमा कटुवाल अत्यन्त समाजसेवाको नमुना भन्छु म। हामी कहाँ समाजसेवीहरू धेरै छन्, तर पनि त्यसको नमुना अभिभावक र अमेरिकामा बसेर एउटा अत्यन्त राम्री दुईटा हात गुमाएकी, म भन्छु उहाँलाई अपाङ्ग भन्दिनँ म, सपाङ्ग जो आज हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई मेघा घिमिरेको दुईटा हात जोडिदिनको लागि एउटा महान अभियानमा लाग्नु भएको छ। म उहाँलाई स्यालुट गर्छु, सम्मान गर्छु, तपाईँहरू सबैलाई अभिनन्दन गरिदिनु ताली बजाएर। समाजसेवा किन र के का लागि गर्ने? समाजसेवाको महत्त्व र प्रभाव आजको दिनमा हामी यो कोठामा, यो होटलको हलमा बसेर बहस गरिरहँदाखेरि रिमाजीले जुन किसिमको पुण्य काम गर्नुभएको छ र हरि सरले मलाई अमेरिकाबाट फोन गरेर भन्नुभएको थियो, ऋषिजी उहाँ आउँदै हुनुहुन्छ, तपाईँले सहयोग गर्नुहोस् भनेर। म धेरै मिटिङ छोडेर सुब्रत भण्डारीलाई म हार्न सक्दिनँ। उहाँले बारम्बार फोन गरिसकेपछि म यहाँ आएको छु। टेलिभिजनको बोर्ड बैठक थियो, म धेरै मिडियामा छु, त्यसैले गर्दाखेरि त्यो बैठक छोडेर म यहाँ किन आएँ भन्दाखेरि आज अत्यन्त राम्रो र पुण्य काम हुँदैछ हाम्रो देशमा। मेघा घिमिरेको जुन एउटा प्रतिभाशाली नारी हो, उहाँको अब दुईवटा हात, हाम्रो जस्तै हात, म र मेघामा केही फरक छैन, उहाँसँग सबै कुरा छ, सिप छ, क्षमता छ, अनुभव छ, क्रियाशीलता छ, निपुणता छ। तर अब दुईटा हात भइसकेपछि म मेघाजीलाई भगवान पशुपतिनाथले जसरी हामी सम्मान गर्छौँ, स्यालुट गर्छौँ मन्दिरमा गएर, म उहाँलाई सम्मान गर्छु जहिले पनि। किन भन्दाखेरि तपाईँलाई थाहा छ मेघाजीमा अभूतपूर्व क्षमता छ, अभूतपूर्व क्षमता छ। त्यसैले आज यो हलमा एउटा राम्रो काम सुरुवात भएको छ। रिमाजी, तपाईँले जुन काम गर्नुभएको छ, हुन त मैले कहिले पनि यस्तो कुरा बाहिर ल्याउँदिनँ। मलाई धेरै सञ्चारकर्मीले, सञ्चार माध्यमले, अस्ति आज तकले म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको शपथ ग्रहण समारोहमा पुगेको थिएँ, त्यहाँ धेरै सिनियर साथीहरूको डिनर थियो। उहाँले मलाई भन्नुभयो, तपाईँको छोरीको बारेमा एउटा समाचार हामीले पढेका थियौँ, के हो भनेर सोध्नुभयो। मैले भने त्यो समाचार म बाहिर ल्याउन चाहन्थिनँ, तर एउटा मिडियाले ल्याइदियो। कसरी ल्याइदियो, अब म पनि भावुक मान्छे, बोल्दै गएँ, बोल्दै जाँदाखेरि के के बोलेँ के के। अब मेरो 4 वर्षको छोरी छिन् एरिका, उहाँको पनि अब जुन किसिमको हातको कुरा गर्दाखेरि मेघाजीको जुन किसिमको अवस्था छ, उहाँको पनि एउटा हात छैन। र मैले घरमा मेरो छोरी जन्मिसकेपछि मेरो श्रीमती एलिजाले यति रोएर भनिन् कि अब के गर्ने कसो गर्ने भनेर भने, मैले भने केही फरक पर्दैन, एलिजा एलिजा हो, मेघा मेघा हो भनेर भनेको थिएँ। अब आज म यति खुसी छु, अब मेघाको हात बन्दैछ, मेरो छोरी पनि आउँदैछ। मैले चाहिँ रिमाजीलाई भेटाउँ भनेर चाहिँ एकतालि कुरा गरौँ भनेर, किनभने हरि सरले मलाई फोन गरेर भन्नुभएको थियो, ऋषिजी तपाईँको केही चाहना छ भने अमेरिकामा तपाईँको छोरीको लागि हामीले केही गर्न सक्छौँ कि भनेर भन्नुभएको थियो। अनि मैले ठिक छ सर, म कुरा गर्छु भनेर भनेको थिएँ। त्यसैले गर्दाखेरि मेरी छोरी एरिका पनि यहाँ आउँदै हुनुहुन्छ। त्यसैले यहाँहरू सबैलाई उपस्थित महिला तथा सज्जनहरूलाई चाहिँ स्यालुट गर्दै, सम्मान गर्दै, अभिनन्दन गर्दै म के भन्न चाहन्छु भन्दाखेरि आजको दिन हामी सबैको लागि खुसीको दिन हो। मेघाजीको हात त अब बन्छ, मेघाजी सँगसँगै हामी नेपालीहरूको हात सबैको बन्छ। मेघाजीको हात बन्नु भनेको सबैको हात बन्नु हो। त्यो एउटा अभियानमा हामी सफल हुन्छौँ र यो सफलताको लागि म रिमाजीलाई धेरै धेरै धन्यवाद दिँदै हरि सरलाई पनि अमेरिकामा बसेर उहाँले जुन किसिमको काम गर्नुभएको छ उहाँलाई स्यालुट गर्दै, सम्मान गर्दै म के भन्न चाहन्छु भन्दाखेरि जीवनमा धेरै किसिमको कठिन सङ्घर्ष गर्दै मान्छे सफलताको शिखरमा पुग्छ। मान्छेमा सबैभन्दा ठुलो आत्मविश्वास हुनुपर्छ। मैले पत्रकारिता गर्दाखेरि 14 वर्षको उमेरमा मैले कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर मेरो पत्रकारिताको जीवन सुरुवात भएको हो। कृष्णप्रसाद भट्टराई बालुवाटारमा बस्नुहुन्थ्यो, प्रधानमन्त्री हुनुहुन्थ्यो 2047 सालमा। मलाई प्रदीप गिरीले लिएर जानुभयो र भन्नुभयो, यो बाल पत्रकार तपाईँ सामु आएको छ कृष्णप्रसाद भट्टराई, किसुमजी एउटा अन्तर्वार्ता लिनको लागि। किसुमजीले ठट्टा गर्नुभयो। म त हाँसी मजाक गर्नको लागि एकदम राम्रो नेता, माहिर नेता, किनभने मेरो पत्रकारिताको जीवनमा मैले कृष्णप्रसाद भट्टराईको 27वटा अन्तर्वार्ता लिएको छु, 27वटा अन्तर्वार्ता। उहाँले हाँस्दै भन्नुभयो, ए बाबु गीता पढेको छौ भन्नुभयो। किसुनजी म 14 वर्षको बालक कसरी गीता पढ्ने भने, त्यसो भए तिमी गीता पढ्छौ भने तिमीलाई म अन्तर्वार्ता दिन्छु भनेर कृष्णप्रसाद भट्टराईले भन्नुभयो। मैले म गीता पढ्छु किसुनजी दिनुहोस् भनेर भने। उहाँले मलाई गीता पनि दिनुभयो, अन्तर्वार्ता पनि दिनुभयो। मैले 10 मिनटको लागि कृष्णप्रसाद भट्टराईसँग समय मागेको थिएँ, उहाँले मलाई 47 मिनट दिनुभयो। र 47 मिनटमा मैले किसिमजीको एउटा राम्रो अन्तर्वार्ता लिएँ र मेरो जीवन आज पत्रकारिताको कुरा गर्दाखेरि कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएर सुरु गरेको जीवन आज म 44 वर्षको अवस्थामा पुगेको छु, 43 वर्ष। तर म आफूलाई आजको दिन जस्तो भाग्यमानी कहिले पनि ठान्दिनँ, किन मेघाजीको हात पर्दैछ। त्यसैले पत्रकारिताको पेसाले पनि सकारात्मक समाचार प्रवाह गर्नुपर्छ भन्ने मेरो आग्रह छ। यहाँ सबै साथीहरू यहाँ हुनुहुन्छ, म आग्रह गर्न चाहन्छु, हामीले राजनीतिक विषयवस्तुलाई मात्रै धेरै खोतल्यौँ, हामीले राजनीतिक विषयवस्तुमा मात्रै बहस बढी गऱ्यौँ, हामीले आर्थिक सामाजिक विषयवस्तुमा जसरी उठान गर्नुपर्थ्यो मुद्दाहरू उठान गर्न सकेका छैनौँ। तर आजबाट मैले एउटा प्रण गरेको छु, म सबैभन्दा बढी कार्यक्रम चलाउँछु रेडियोमा। मेरो टेलिभिजन सोभन्दा रेडियो सो अत्यन्त पपुलर छ। बिहान 6 देखि 7 बजे म देशभरिको करिब 500 रेडियोमा कार्यक्रम चलाउँछु, नेपाली बस। मैले प्रण गरेको छु, प्रत्येक दिन म कार्यक्रम चलाउँछु, मैले प्रण गरेको छु। जनताको लागि सबैभन्दा ठुलो कुरा के हो? मैले धेरै किसिमको सोच मग्न भएर हेर्दाखेरि, निहाल्दाखेरि, बुझ्दाखेरि आत्मसन्तुष्टि हो, खुसी हो। आज हामी यहाँ यो हलमा उपस्थित हुनुभएका सबै सज्जन महानुभावहरूलाई आग्रह गर्दै, जीवनमा सबैभन्दा मान्छेको सन्तुष्टि भनेको आत्मसन्तुष्टि हो। आजबाट आत्मसन्तुष्टि मलाई मिलेको छ। पत्रकारिताको पेसामा म जसरी प्रतिबद्धताका साथ लागेँ, सुब्रत भण्डारीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँमा, पुण्य ठाउँमा म आइपुगेँ र आज यो कार्यक्रमले एउटा सन्देश विश्वव्यापी रूपमा छरोस्। म सबै पत्रकार साथीहरूलाई हात जोडेर भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु, यो समाचारलाई तपाईँले उच्च प्राथमिकता साथ विश्वभरि फैलाइदिनुहोस्। मेघाजीको हात बन्दैछ, रिमाजीले सहयोग गरेर विश्वव्यापी रूपमा यो समाचार दिनुहोस्। सबैभन्दा मेरो लागि जीवनमा खुसी नै भएको छ। त्यसैले म जाँदा जाँदै लामो भाषण गर्न चाहन्न। यहाँहरू सबैलाई म हात जोडेर सम्मान गरेर अभिनन्दन गरेर भन्न चाहन्छु, पत्रकारिता हाम्रो देशको आज जुन ठाउँमा जुन परिस्थितिमा छ, नेपाली पत्रकारिताले जहिले पनि सकारात्मक समाचार सम्प्रेषण गर्नुपर्छ, गरेको छ। र नेपाली पत्रकारिता जस्तो सुकै कठिन परिस्थितिमा पनि देश र जनतामा समर्पित भइरहनेछ र नेपाली पत्रकारिताले व्यवसायीकरणलाई आत्मसात गर्नेछ र नेपाली पत्रकारिता हरेक दिन, हरेक सेकेन्ड, हर पल खबरदारी गरिरहनेछ जनताको पक्षमा, देशको पक्षमा, राष्ट्रको पक्षमा, विकास र समृद्धिको पक्षमा र भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ र देशमा सुशासन चाहिन्छ भनेर नेपाली पत्रकारिताको एउटा मूल मन्त्र बनाएर यहाँहरूको साथमा काम गर्ने प्रण गर्दै भ्रष्टाचारीलाई जरैदेखि उखालेर फाल्नुपर्छ। यो महारोग जबसम्म अन्त्य हुँदैन देशमा विकास हुँदैन। यति भन्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्कार।
साथीभाइ, आफन्त, मिडियाबाट पाल्नुभएका आदरणीय साथीहरू तथा अतिथिगणहरूमा नारायण रिना मेमोरियल फाउन्डेसनको तर्फबाट म रिमा कटवाल, चेयरवुमेन प्रेसिडेन्ट, हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। काठमाडौँमा हजुरहरू सबैलाई स्वागत गर्न पाउँदा र नारीको संरचना, उद्देश्य, प्रगति र सफलताको बारेमा हजुरहरूलाई बताउन पाउँदा म हर्षले विभोर भएको छु। नारी एउटा USA approval non profit organization हो, जसले प्रफिटको लागि र आफ्नो फाइदाको लागि नभई समाज, दुखी गरिबको सेवा र सहयोग गर्ने उद्देश्यले स्थापना गरिएको संस्था हो। मेरो बारेमा भन्नु र चिनाउनु पर्दा मेरो पनि हजुरहरूको जस्तै सानो हाँसी खेली परिवार थियो, तर भाग्यमा अर्कै लेखेको थियो। मैले मेरो बहिनीलाई सानो उमेरमा एक्सिडेन्टमा गुमाएँ when she was only 17 years old. बहिनीको पनि त्यही सानो उमेरमा अरूलाई हेल्प गर्ने र जस्तै एनिमलहरूदेखि लिएर सबैमा एकदम हेल्प गर्ने उसको धेरै इच्छा थियो। अनि आफ्टर मेरो बहिनीको एक्सिडेन्ट पछि चाहिँ मैले नर्सिङमा जाने योजना गरेर होइन, अनि त्यो नर्सिङमा गएँ पनि, किनकि मलाई सधैँ अरूलाई हेल्प गर्ने, अरूलाई दुखी गरिबलाई मद्दत गर्ने मेरो सानैदेखि एकदम इच्छा थियो र मैले नर्सिङमा गएर आफूले त्यो सेवा गर्ने मौका पाएँ। त्यस खण्डमा म युएसए पनि गएँ। युएसए गएर पनि मैले त्यही क्रम जारी गरेँ। अनि त्यहाँ गएर दिनदुखीको सेवा गर्थेँ र यहाँ नेपालबाट जानुभएको जस्तो अरूहरूको फ्यामिलीबाट होइन केही भएर न अब इन्सुरेन्सहरू छैन भने उहाँहरू जब हस्पिटलमा हुनुहुन्थ्यो अनि मैले चाहिँ कसैलाई बोलेर हुन्छ कि केही गरेर हुन्छ, उहाँहरूको फ्रीमा या केही मिलाएर डिस्काउन्ट गरेर हुन्छ, मैले धेरै सहयोग गर्दै आएको थिएँ र गरिरहेको छु। त्यही क्रममा चाहिँ मैले मेरो बुवा युएसएमा हामीलाई भेट्न आइसकेको थियो। अनि फेरि अर्को ठुलो ट्रेजेडी हुन गयो बुवाको। बुवालाई चाहिँ कहिले निको नहुने रोग, जसलाई चाहिँ एमडिएस माइलोडिस्प्लेजिया भन्छ, अनि त्यो रोग लाग्यो। अनि उहाँलाई थाहा थिएन, तर डक्टरले मलाई चाहिँ उहाँको टाइम दिइसकेको थियो, बुवालाई भन्न सकिरहेको थिइनँ मैले। 7 महिना उहाँले स्ट्रगल गर्छ हस्पिटलमा इन एन्ड आउट, र मैले धेरै आफूले सकेको जति जरि अरूलाई गर्थेँ मैले त्यस्तै गरेर बुवालाई पनि मैले सब गरेँ, तर मैले बुवालाई बचाउन सकिनँ। बुवाले चाहिँ जहिले पनि मलाई प्राउड गर्सिन्थ्यो कि म अब हाम्रो दाजुभाइ नभएको भएर म छोरा जस्तो भएर सबै कुरा गर्दा, अनि यो समाजमा जति पनि कुराहरू मैले अब त्यहाँ अरूहरूलाई हेल्प गर्थेँ, बुवाले चाहिँ एकदमै मलाई सपोर्ट गर्सिन्थ्यो र धेरै अब मेरो उ गर्सिन्थ्यो, तर मैले बुवालाई बचाउन सकिनँ। अनि त्यस पछाडि मैले अब रिसेन्टली मेरो आज यो मेरो बुवाको अब यो 1 वर्षको कामलाई पनि म आएको हो होइन, यो हुने बेलामा आएर यो सबै गर्न पाउँदा चाहिँ म एकदमै खुसी लाग्छ। बुवाको ठ्याक्कै 1 वर्ष पनि पुरा भयो, अनि यो सबै गर्न पाउँदाखेरि चाहिँ अनि बुवाले नै केही गरिसकेको जस्तो मलाई फिल भइरहेको छ। अनि
सिस्टर, अलिकति हजुरलाई म सहज बनाइदिन्छु है।
हजुर
यो जस्तो मेघाजीलाई उहाँ लगेर जुन तपाईँहरूले हात लगाउने प्रोसेस गरिराख्नु भएको छ नि, यो विषयमा अलिकति क्यान्डिडेट भइदिनु न ल, यो हात अलिकति।
हजुर त्यो भन्दैछु हजुर। अनि त्यही क्रममा चाहिँ अब म कसरी होइन आफूलाई अलिकति डिस्ट्र्याक्ट गर्ने भनिरहेको बेलामा फेसबुकको मिडियाबाट चाहिँ मैले सृजना दिजु होइन एनिमल रेस्क्यु, त्यो अर्को मेरो एउटा प्रोजेक्ट हो श्री एनिमल रेस्क्यु, सृजना दिजुको त्यो फोटोहरू सबै देख्थेँ, भिडियोहरू देख्थेँ, अनि मलाई त्यतातिर होइन गर्न लाग्यो। अनि मैले हेल्प पनि उहाँलाई कन्ट्याक्ट गरेँ, फोनबाट मात्र कन्ट्याक्ट थियो, आज फर्स्ट टाइम भेट्दैछु। अनि उहाँलाई अब फेसबुक मार्फतबाट पेपाल अकाउन्टहरू हामीले गऱ्यौँ, अनि उहाँलाई धेरै सहयोग गरेँ होइन। 3-4 महिना मात्र भएको छ, हामीले 4-5 लाख जति उठाएर दिजुलाई मैले हेल्प गरेको छु।
ठिकै छ यति
अनि आज फेरि मेरो फेसबुकको साथी फ्यामिलीहरूबाट मेरो 1,10,000 जति छ, त्यो चाहिँ आज म उहाँलाई हस्तान्तरण गर्दैछु। अनि त्यही क्रममा फेरि मैले मेगाको न्युज देखेँ होइन उहाँ, अनि फेसबुकबाट पैसा उठाउन खोजेँ, तर त्यति मलाई सहयोग आएन फेसबुकबाट। त्यस्तो अब एक्सिडेन्टहरू यस्तो भएको त धेरै सुन्छ होला, त्यो भएन। अनि मैले चाहिँ अब कसरी चाहिँ मेगाको मुखमा अब होइन अनुहारमा खुसी ल्याउँ भनेर मैले अब मेरो मेडिकल लाइनकै भएको भएर मैले त्यहाँको हस्पिटलहरू धेरैमा मैले कन्ट्याक्ट गरेँ, भेट्न खोजेँ, तर हस्पिटलबाट त्यति राम्रो सपोर्ट आएन। एक त कस्टली थियो, कतिमा चाहिँ उसको एजले गर्दाखेरि अब अन्डर त्यो बच्चा भएको भए हुन्थ्यो, त्यो भएन। अनि मैले त्यो पनि हरेस खाइनँ। अनि फेरि मैले गएर हस्पिटलहरूमा कुरा गरेँ। प्राइभेट एउटा क्लिनिकले चाहिँ होइन वान अफ the त्यहाँको अब त्यो प्रोस्थेटिक त्यो क्लिनिक ले चाहिँ उहाँ अब मेगालाई फ्री आर्म दिने कुरा भयो। मैले धेरै त्यसमा अब यताबाट ब्याक एन्ड फोर्थ उसँग कुरा भयो होइन। अनि वान अफ the अमेरिकाको चाहिँ वासिङटन डिसीको वान अफ the top हस्पिटलले चाहिँ अब उसको सबै त्यो उसमा उपचारमा केयर गर्ने उसले उनीहरूले योजना गरेको छ र हामीले एमओयु पनि साइन गरेको सकेछौँ। अनि अब अहिले एम्बेसीबाट त्यता पनि हामीले स्टेट होइन बोर्डमा सबै कुरा गरेर यहाँ एम्बेसीमा पनि कुरा गरिसकेको छ। अब यो आउने फ्राइडे चाहिँ उसको इन्टरभ्यू छ होइन। Just I want you guys to wish her best of luck होइन। अनि हाम्रो नेक्स्ट मन्थ चाहिँ अब ऊ आउँदैछ 8 जुलाईको 8मा चाहिँ डक्टरको अपोइन्टमेन्ट फिक्स भइसक्यो। अनि उसको अराउन्ड 6 to 8 weeks चाहिँ थेरापी सेसन सुरु हुन्छ। अनि सबै त्यो त्यहाँको अब अर्थोपेडिक त्यो उसमा थेरापिस्टहरूले चाहिँ अकुपेसनल थेरापीहरू सबैले उसको स्केड्युल गरिसकेको छ।